हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूलाई यदि अब बोर्ड नजिकै आउँदै गर्दा है डर लागिरहेछ, म पास हुन्छु कि फेल हुन्छु भन्ने है, त्यस्तो डर लागिरहेछ भने अब डराउनु पर्ने कुनै त्यसमा ऊ छैन है, कुनै कुरा छैन डराउनु पर्ने। किनभने अब तपाईँहरूसँग तपाईँहरूको आफ्नै च्यानल छ है, एएम युनिटी छ। यो च्यानलमा तपाईँहरू जस्तै स्टुडेन्ट है, तपाईँ मात्र होइन, त्यो स्टुडेन्ट तपाईँहरू जस्तै धेरै छन् है त। त्यस्ता स्टुडेन्टहरू जुन चाहिँ अब बोर्ड आउँदै गर्दा है त कसरी पास हुने भन्ने कुरामा डर मानिरहेका। त्यही भएर तपाईँहरूले त्यस्तो डिमोटिभेट नहुनु होला कि म मात्र पास हुन्छु फेल हुन्छु कि भनेर चाहिँ है। त्यही भएर तपाईँ जस्तो धेरै स्टुडेन्ट हुनुहुन्छ जुन चाहिँ अहिले डर मानिराख्नु भएको छ है, फेल हुन्छु कि भनेर है। यो भिडियो चाहिँ तपाईँहरूको लागि हो है, जो चाहिँ एकदमै डर मान्नु भएको छ है इक्जाम नजिक आउँदै गर्दा है त, अब के पढ्ने, कसरी पढ्ने होइन, कति पढ्ने भनेर कसरी होइन कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो मजाले हेर्ने है त। किनभने यदि तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नुहुन्छ भने म 100% है त ग्यारेन्टी दिन्छु तपाईँहरूलाई चाहिँ एकदम कन्फिडेन्ट आउँछ कि म एकदम पास हुन्छु भनेर है। अब तपाईँहरूले आज कुन भिडियो, यो भिडियोमा कुन विषयको लागि चाहिँ होइन हामी भनिरहेछौँ भन्ने विषयमा तपाईँहरूलाई चाहिँ थाहा भइसक्यो होला है। आजको यो हाम्रो भनेको चाहिँ how to pass सिरिजको है fourth video, how to pass सिरिजको चाहिँ हाम्रो यो आज फोर्थ भिडियो हो, जुन भिडियोमा चाहिँ आज हामी how to pass है के how to pass in biology है भन्ने चाहिँ हामी टपिकमा कुराकानी गर्नेछौँ। कुराकानी मात्रै होइन, म तपाईँहरूलाई फिक्स फिक्स क्वेसनहरू दिनेछु है, फिक्स फिक्स क्वेसनहरू दिनेछु र त्यति क्वेसन तपाईँहरूले पढ्नुभयो भने तपाईँलाई है त जुनै भगवान् है त जुनै जस्तै तपाईँहरूले चाहिँ पेपर सल्भ गर्नुहुन्छ तपाईँहरू चाहिँ पास हुनुहुन्छ कि तपाईँहरूलाई भगवान् आएर पनि पास हुनबाट रोक्न सक्नुहुन्न। त्यही भएर अब तपाईँहरूलाई लाग्छ होला के के पढ्यो भने चाहिँ बायोलोजीमा पास भइन्छ है, यस्तो फिल हुन्छ भनेपछि तपाईँहरूले चाहिँ के गर्नु होला, मैले दिएका क्वेसनहरू पढ्नु होला है। हामीले है 80-20 रुल लगाएर चाहिँ हामीले क्वेसनहरू दिइरहेको हुन्छौँ। यो भनेको के हो भने 80% कुराहरूलाई है, 80%हरूको बुकहरूलाई, बुकको होइन सिलेबसलाई के गरेको हुन्छ, स्किप गरेको हुन्छ है। 80% कुराहरू चाहिँ हाम्रो एकदम त्यत्तिकै दिएको हुन्छ भने त्यहाँदेखि 20% मात्रै कुरा इक्जाममा सोध्छ के, बुझेनौ? जस्तै तपाईँहरूले एनिमल टिस्यु च्याप्टर छ ल, यहाँ हेर एनिमल टिस्यु च्याप्टर, एनिमल टिस्यु च्याप्टरबाट तपाईँहरूले 5 मार्क्स सोध्छ। अब त्यो 5 मार्क्सको तपाईँहरूले चाहिँ पुरै च्याप्टर पढ्नुपर्छ र त्यो 5 मार्क्स ल्याउनलाई तपाईँहरूले चाहिँ जस्ट एक क्वेसन पढ्ने हो नि, त्यो एक क्वेसन फस्दियो भने त्यो 5 मार्क्स त आइहाल्यो त होइन, त्यस्तो हो क्या। त्यही भएर यो भिडियो तपाईँलाई एकदम हेल्पफुल हुनेछ। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला, स्किप नगर्नु होला है त। अब के भन्छु भने म है तपाईँहरूले चाहिँ सुरुमा बायोलोजीमा कसरी पास हुने है भन्ने विषयमा तपाईँलाई भन्छु। त्योभन्दा पहिला चाहिँ म के भन्छु भने हाम्रो यो फोर्थ भिडियो भन्नुको मतलब हाम्रो 3टा भिडियो आइसकेको छ है how to pass सिरिजको। के के आयो भन्दाखेरिमा हाम्रो म्याथको भइसक्यो है त। म्याथमा मैले फिक्स क्वेसन ल्याए दिएको छु त्यहाँ होइन, थ्रीवटा थ्री भन्छु, 10वटा क्वेसन फिक्स क्वेसन हो, ती क्वेसनहरू पढ्नुभयो भने तपाईँहरू चाहिँ 100% पास हुनुहुन्छ। त्यसै गरी मैले चाहिँ फिजिक्सको पनि भनिदिएछु होइन, how to pass in physics भनेर, अनि how to pass in chemistry पनि हाम्रो भइसकेको छ। र आज यो हाम्रो हो फोर्थ भिडियो जुन चाहिँ how to pass in है त, के हो how to pass in केमा, बायोलोजीमा है, बायोलोजीमा। ल अब के भन्छु भने बायोलोजीमा पास हुनु लागि तपाईँहरूले चाहिँ के थाहा हुनुपर्छ भनेपछि है, तपाईँहरूले धेरै स्टुडेन्टहरूले के गल्ती गर्नुहुन्छ, धेरै स्टुडेन्ट के म्याक्सिमम् तपाईँहरू जस्तो स्टुडेन्टले के गर्नुहुन्छ भने चाहिँ एमसिक्यूहरूलाई के गर्नुहुन्छ, एमसिक्यूहरूलाई चाहिँ तपाईँहरूले गाह्रो मानेर चाहिँ स्किप गरिदिनुहुन्छ, तपाईँहरूले छोडेर आउनुहुन्छ इक्जाममा, हो कि होइन भन त? त्यस्तो नगर्नु होला है त। एमसिक्यू छोड्नु भनेको तपाईँहरूले है, एमसिक्यू छोड्नु भनेको चाहिँ तपाईँहरूले आफैलाई होइन के भन्नु हो, ल सर मलाई फेल गरिदिनुहोस् भन्नु बराबर नै हो है, फेल गरिदिनुहोस् भन्नु बराबर नै हो। किनभने तपाईँको एमसिक्यू भनेको फ्रीको मार्क्स हो, तपाईँको एमसिक्यू भनेको फ्री मार्क्स हो, जुन चाहिँ तपाईँको चाहिँ 11 मार्क्स सोध्छ है, 11 मार्क्स के सोध्छ, एमसिक्यू सोध्छ। 11 मार्क्समा तपाईँहरूले चाहिँ एटलिस्ट पनि 5 मार्क्स त तपाईँहरूले चाहिँ आँखा बन्द गरेर पनि ल्याउन सक्नुहुन्छ क्या। तपाईँहरूले 5 मार्क्स चाहिँ के गर्नु सक्नुहुन्छ, आँखा बन्द गरेर ल्याउन सक्नुहुन्छ। कसरी भन्नुहुन्छ भने चाहिँ यहाँ हेर, म तपाईँहरूलाई पुरै प्रुफसहित भन्छु है, प्रुफसहित भन्छु। यहाँ हेर, 11 मार्क्स हामीलाई एमसिक्यू सोध्छ। अब एउटा सिक्रेट है, एउटा सिक्रेट के भन्छु भनेपछि म होइन हरेक भिडियोमा भनेर हुन्छु, त्यो सिक्रेट के हो भनेपछि, त्यो सिक्रेट के हो यहाँ सुन। तपाईँहरूलाई तपाईँहरूको कलेजमा है टिचरहरूले के भन्नुहुन्छ भनेपछि है त, तपाईँहरूलाई नै जुन टपर छ तपाईँहरूको क्लासको है त, त्यो टपरहरूलाई चाहिँ के भन्नुहुन्छ भनेपछि ल बाबुहरू बाबु नानीहरू तपाईँहरूले के गर्नु पऱ्यो भनेपछि अरू साथीहरूलाई पनि हेल्प गर्नु पऱ्यो। कसरी हेल्प गर्ने त भनेपछि तपाईँहरूले के गर्नु पऱ्यो भनेपछि ती स्टुडेन्टहरूलाई पनि ती एमसिक्यूहरू चाहिँ के गर्नु पऱ्यो, 11 मार्क्सको जुन एमसिक्यू हुन्छ नि, अब टपरहरू त 11कोमा होइन 10 मार्क्स मिलाएर हुन्छ नि त, 10वटा एमसिक्यू मिलाएर हुन्छ। अब के गर्छ, के भन्नुहुन्छ भने सरहरूले, ल भाइ बहिनीहरू तपाईँहरूले के गर्नु पऱ्यो, त्यो एमसिक्यूहरू टिक लगाएर तपाईँहरूको पछाडिको फ्रेन्डलाई पनि हेल्प गर्नु पऱ्यो, पछाडिको फ्रेन्डलाई पनि सिकाउनु पऱ्यो भनेर चाहिँ भने हुन्छ है। यो सिक्रेट हो, कसैलाई भन्ने होइन, कसैले यो सेयर गर्ने होइन है। अनि के हुन्छ भनेपछि तपाईँको ती टिचरहरू पनि होइन के गर्छन् भनेपछि टिचरहरूले धेरै स्टुडेन्टहरूले, धेरै टिचरहरू धेरै सेन्टरहरूमा म के देखाउँछु भनेपछि धेरै टिचरहरूले के गर्नुहुन्छ भनेपछि यस्तो गर्नुहुन्छ कि आउनुहुन्छ है, क्लासमा आउनुहुन्छ, एउटा पछाडिपट्टिको है त लास्टतिरको एउटा साथीले के गर्नुहुन्छ भने चाहिँ उहाँले उ गर्नुहुन्छ है, त्यो एमसिक्यूहरू चाहिँ टिक लगाइदिनुहुन्छ कि, मतलब फटाफट गरिदिनुहुन्छ है। यो है त यो कुरा देखाएको कुरा हो, मैले त्यही भएर भनेर हो है, यो भइरहेको हुन्छ यस्तो कुरा, एमसिक्यूहरू पास भइरहेको हुन्छ। तपाईँहरूले त्यही कुरा त्यही भएर म के भन्छु, तपाईँहरू चाहिँ यो 5 मार्क्स लागि ढुक्क हुनु होला। एमसिक्यूमा तपाईँको चाहिँ ल मानौ तपाईँहरूले त्यस्तो गर्नु पाउनु भएन, मतलब त्यस्तो भएन, त्यस्तो तपाईँहरूले पास पाउनु भएन एमसिक्यूहरू भनेपछि तपाईँहरूले के गर्नु होला भनेपछि तपाईँहरूले म्याक्सिमम् एन्सरहरू बी र सी हुन्छ है, बी र सी हुन्छ। तपाईँहरूले सबै क्वेसनमा बी र सीहरू टिक लगाउनु भएपछि होइन, बी अथवा सी टिक लगाउनु भयो भने तपाईँको चाहिँ 100मा 100% होइन, मलाई लाग्छ कि तपाईँहरू चाहिँ 4 र 5 मार्क्स तपाईँको चाहिँ आउँछ कि तुक्का मिलायो भने तपाईँ चाहिँ 4-5 मार्क्स तपाईँहरू चाहिँ राइट भइन्छ। के थाहा तपाईँको चाहिँ लक छ भने चाहिँ तपाईँको चाहिँ 10 मार्क्स पनि राइट भइदिन सक्छ, अथवा 8-9 मार्क्स पनि तपाईँको चाहिँ आउन सक्छ है त, 8-9 मार्क्स आउन सक्छ। ल तपाईँको ब्याड लकै भयो भने पनि तपाईँको चाहिँ 5 मार्क्स चाहिँ आउँछ कि एमसिक्यूमा है। 5 मार्क्स तपाईँको चाहिँ केमा आउँछ, 5 मार्क्स तपाईँको चाहिँ एमसिक्यूमा आउँछ। मैले तपाईँको 5 मार्क्स के गरिदिएँ, अब एमसिक्यूबाट चाहिँ तपाईँको गोजीमा राखिदिएँ है। ल 5 मार्क्स हाम्रो आइसक्यो। अब पास हुनलाई जस्ट कति मार्क्स चाहियो, 22 मार्क्स चाहियो। हेर त 22 मार्क्स तपाईँहरूले जस्ट होइन जुलोजी मात्रै पढ्यो भने तपाईँ 22 मार्क्स आउँछ कि, 22 मार्क्स आउँछ। कसरी आउँछ एकछिन म तपाईँहरूले चाहिँ प्रुभ गरिदिन्छु। हेर ल के के पढ्ने त हेर है। सुरुमा हामीले चाहिँ how to pass है त, यो भिडियो मैले अघि पनि होइन रेकर्ड गरिसकेको थिएँ, तर त्यसमा चाहिँ अलि मेरो माइकको चाहिँ चार्ज सकिएर चाहिँ होइन, माइकको चार्ज सकिएर बिचमा के भइरहेछ भनेपछि यो रेकर्डिङ स्टप भइदिएर रहेछ कि होइन, मतलब साउन्ड रेकर्ड नगरिदिने कि, त्यस्तै खालि बोले मात्र है। यो अब दोस्रोचोटि गर्दैछु म है यो। ल हेर, जुलोजीमा तपाईँहरू चाहिँ 38 मार्क्समा सोध्छ। 38 मार्क्समा तपाईँहरूले एटलिस्टमा पनि 20 मार्क्स तपाईँहरूले इजिली आँखा बन्द गरेर जे क्वेसन मैले भने त्यो क्वेसन मात्रै पढेर पनि 20 मार्क्स तपाईँहरूले आउँछ है। तपाईँहरूले चाहिँ कसरी प्रुभ गरौँ भने चाहिँ यहाँ सुन, मैले अघिल्लो पालि पनि यसरी नै है, यसरी नै जुलोजीको अथवा बोटनीको सबै क्वेसनहरू मैले के गरिदिएको थिएँ, प्रिडिक्ट गरिदिएको थिएँ र सबै क्वेसन भने नि अल टोटल क्वेसन त्यहीँबाट आएको थियो कि, त्यहीँबाट आएको थियो कि, सेम टु सेम क्वेसन आएको थियो कि। ल योपालि पनि म त्यसरी नै होइन तपाईँहरूलाई चाहिँ के गर्छु भनेपछि क्वेसन प्रिडिक्ट गरिदिन्छु। त्योभन्दा पहिले तपाईँहरूले के गर्नुपर्छ भनेपछि है त, त्योभन्दा पहिले तपाईँहरूले चाहिँ के गर्नुपर्छ, यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यस्ता यस्ता होइन इम्पोर्टेन्ट इम्पोर्टेन्ट तपाईँहरूले चाहिँ हेल्पफुल लाग्ने भिडियोहरू चाहिँ म बनाउँदै गर्नेछु, तपाईँहरूले ल्याउँदै गर्नेछु, तपाईँहरूलाई हेल्प गर्न म अलवेज रेडी हो। त्यही भएर अहिले के गर्नुहोस्, यो भिडियोलाई के अरे यो भिडियो लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। अनि अब कुरा गरौँ हाम्रो चाहिँ टपिकको। अब यो बायोलोजीको के गर्नु भनेपछि तपाईँहरूले चाहिँ यो क्वेसनहरू पढ्नुभन्दा पहिले है त, यो क्वेसनहरू पढ्नुभन्दा पहिले के गर्नु होला, यो अघिल्लो सालको 2082 सालको पेपर के गर्नु होला, सल्भ गर्नु होला, अथवा तपाईँहरूले एक वर्ष अगाडिको पेपर चाहिँ के गर्नु होला, सल्भ गर्नु होला है त। अब सल्भ एक वर्ष अगाडिको पेपर सल्भ गर्दा के हुन्छ भनेपछि तपाईँहरूलाई आइडिया आउँछ है, कसरी क्वेसन सोध्छ, कसरी क्वेसन सोधिरहेछ होइन, कुन प्याटर्नमा क्वेसन सोधिरहेछ भनेपछि आइडिया हुन्छ तपाईँहरूलाई है। अब तपाईँहरूले के गर्ने, अब यो मैले भनेको क्वेसनहरू हेर्ने है त, मैले भनेको क्वेसन हेर्ने। अब यस्तो गर्ने, हेरिसकेपछि तपाईँ जुन अगाडि साल सोधिसकेको क्वेसन छ नि होइन, त्यो क्वेसनलाई अलिक कम फोकस गरेर है त, 10% मात्र चान्स छ कि त्यो क्वेसन रिपिट हुन्छ, 10% मात्र चान्स छ त्यो क्वेसन रिपिट हुन्छ अथवा हुँदैन है। किनभने हरेक साल सेम सेम क्वेसन सोध्दैन, अथवा सोध्या पनि छ है, सोध्दैन भने चाहिँ सबै क्वेसन सोध्दैन होइन, तर सोध्या पनि छ। पास्ट इयर क्वेसन अघिल्लो सालको सोधेको क्वेसन यो साल पनि सोधेको छ होइन, त्यसो भइरहेछ हुन्छ होइन। तर 10% मात्रै चान्स हुन्छ तपाईँहरूलाई पास्ट इयर क्वेसन सोध्ने, तर सोध्छ है। ल अब एनिमल टिस्युमा तपाईँहरूले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के कुरा पढ्नु होला भनेपछि एनिमल टिस्युमा तपाईँहरूले चाहिँ एपिथेलियल टिस्यु है त, कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्युको एकदम फङ्सन पढ्नु होला मस्त। तपाईँहरूले चाहिँ यहाँबाट म्याक्सिमम् टाइम तपाईँहरूले सोध्यो भने कनेक्टिभ टिस्युको फङ्सनहरू है यो पढ्नु होला। अनि तपाईँहरूले चाहिँ यो च्याप्टरमा है एनिमल टिस्यु भन्ने च्याप्टरमा 5 मार्क्स लागि हो नि त, तपाईँहरूले यसको लागि त एउटा सर्ट क्वेसन आउँछ, यस सर्ट क्वेसनको लागि तयारी गर्ने हो नि त। के तपाईँहरूले चाहिँ फङ्सन अफ यो एपिथेलियल टिस्यु अथवा कनेक्टिभ टिस्यु भनेर सोध्छ, त्यो नसोध्यो भने तपाईँहरूले चाहिँ के बोन र कार्टिलेज अथवा टेन्डन र लिगामेन्टको तपाईँहरूलाई के सोध्छ, डिफ्रेन्स बिट्विन सोध्छ। अब डिफ्रेन्स बिट्विनमा तपाईँहरूले चाहिँ एउटा अर्को पनि पढ्नु होला, के पढ्नु होला, भोलिन्टरी मसल र इन्भोलिन्टरी मसलको पढ्नु होला, त्यो पनि तपाईँले सोधिरहेको हुन्छ है, म्याक्सिमम् टाइम सोधिरहेको छ। यति तपाईँहरूले चाहिँ पढ्नु सक्नुभयो भने चाहिँ है, यति तपाईँहरूले चाहिँ पढ्नु सक्नुभयो भने तपाईँहरू चाहिँ मजाले यहाँबाट चाहिँ तपाईँहरूको चाहिँ 4 मार्क्सको लागि तपाईँहरू तयारी हुन्छ। अब म के भन्छु भने तपाईँको 4 मार्क्स आएन ल है, 4 मार्क्स लागि पढ्नु भएको छ, तपाईँले 4 मार्क्स लेख्नु भएको छ, तर त्यहाँ 4 मार्क्स आएन र 3 मार्क्स आयो मात्रै भने पनि तपाईँहरूलाई चाहिँ पुग्छ कि 3 मार्क्स आउँछ तपाईँको चाहिँ है, 3 मार्क्स आउँछ। ल हेर 3 मार्क्स यो च्याप्टरबाट आयो। अब डेभलपमेन्टल बायोलोजी हेर, यति सजिलो है, सबै कुराहरू मैले सजिलो सजिलो मात्र भनेको छु है, गाह्रो कुराहरूलाई मैले स्किप गरिदिएको छु र गाह्रो टपिकहरूलाई गाह्रो च्याप्टरहरूलाई नै के गरिदिएको छु मैले स्किप गरिदिएको छु के, बुझ्नुभयो नि। ल अब डेभलपमेन्टल बायोलोजीबाट पनि तपाईँहरूले चाहिँ कति मार्क्स सोध्छ, 5 मार्क्स सोध्छ। जुन 5 मार्क्स लागि तपाईँहरूले के के पढ्नु भनेपछि है त, 5 मार्क्स लागि तपाईँले के के पढ्नु भनेपछि स्पर्मेटोजेनेसिस र उजेनेसिस है त, स्पर्मेटोजेनेसिस र उजेनेसिस तपाईँहरूले म्याक्सिमम् टाइम सोधेको क्वेसन यही हो है। त्यही भएर तपाईँहरूले चाहिँ यो क्वेसनलाई स्किप नगर्नु होला, एउटा पढ्नु भयो भने तपाईँ दुइटैको तपाईँहरूले चाहिँ मजाले बुझेर लेख्न सक्नुहुन्छ है। त्यही भएर एकदम इम्पोर्टेन्ट हो, यसलाई पढ्नु होला।
त्यसपछि तपाईँहरूलाई सोध्ने भनेको यहाँबाट इम्पोर्टेन्ट भनेको चाहिँ होइन, सेकेन्ड नम्बरमा 95% इम्पोर्टेन्ट के छ भने चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ फर्मेसन अफ नर्भ ट्युब अथवा तपाईँहरूले चाहिँ फर्मेसन अफ सिलम है, त्यो एकदम इम्पोर्टेन्ट हो। यो दुइटै तपाईँ 95 95% इम्पोर्टेन्ट छ। हेर त, यो पनि 95% इम्पोर्टेन्ट, यो पनि 95% इम्पोर्टेन्ट भन्नुको मतलब के हो कि यी दुईवटा एउटा क्वेसन सोध्छ कि यहाँबाट के त यहाँबाट यो दुईवटाबाट एउटा क्वेसन सोध्छ सर्ट क्वेसनमा, त्यो पढ्नु होला तपाईँहरूले चाहिँ होइन, मजाले आउँछ। ल मानौँ यी दुईवटाबाट पनि तपाईँहरूले सर्ट क्वेसन सोध्दिनँ भने चाहिँ तपाईँलाई चाहिँ यहाँबाट सोध्छ सर्ट क्वेसन 100% हो। ल यहाँबाट सोध्छ 100% हो। क्लिभेजबाट तपाईँहरूले क्लिभेजको बारेमा सर्ट नोट लेख अथवा ब्लास्टुलेसनको बारेमा सर्ट नोट लेख अथवा ग्यास्ट्रुलेसनबाट तपाईँहरूले सर्ट नोट लेख भनेर चाहिँ दिन्छ। यदि तपाईँहरूले यति तिनवटा टपिकहरू पढ्नुभयो, यति तिनवटा टपिक तयार गर्नुभयो भने तपाईँहरू चाहिँ 4 मार्क्स आउँछ है, 100%मा आउँछ 4 मार्क्स है। म यति तपाईँहरूले चाहिँ कन्फिडेन्ट भएर भन्न सक्छु तपाईँको आउँछ के है, 4 मार्क्स आउँछ। ल 4 मार्क्स आएन भने 3 मार्क्स त आउँछ नै होइन, 3 मार्क्स त आउँछ नै आउँछ के। त्यही भएर हामी यहाँ 4 मार्क्स पनि नभनेर 3 मार्क्स कस्तो है त, 4 मार्क्स पनि नभनेर हामीले के भनौँ यहाँ 3 मार्क्स भनिदिउँ है। ल यहाँ के भनिदिउँ मैले 3 मार्क्स भनिदिएँ है त, 4 मार्क्स पनि आएन। ल तपाईँहरूको चाहिँ 3 मार्क्स चाहिँ आयो। ल त मैले के भनिदिएँ यहाँ 3 मार्क्स मात्रै आयो। ल है, ल अब हेर, अब ह्युमन पपुलेसनबाट म्याक्सिमम् टाइम सोधिरहेको क्वेसन भनेको चाहिँ हाम्रो यो एस सेप र जे सेप है त, पपुलेसन कर्भहरू है, पपुलेसन कर्भहरू तपाईँको एस सेप र के अरे यो जे सेप कर्भहरू है, एकदम सबैभन्दा बढी सोधिरहेको यो हो तपाईँको चाहिँ होइन, सर्ट क्वेसनको लागि एकदम इम्पोर्टेन्ट हो। र यहाँबाट ड्रग एब्युज र अल्कोहल एब्युज है त, यो पनि सोधिरहेको हुन्छ। तपाईँहरूले एकचोटि पढ्यो भने मजाले बुझ्नु सक्नुहुन्छ क्या, भर्खर भर्खर एक क्लासमा पढ्ने बच्चाले पनि बुझ्छ क्या एकचोटि पढ्यो भने यो कुराहरू, किनभने सजिलो हो नि त, त्यही भएर। ल यहाँबाट तपाईँहरूले चाहिँ 5 मार्क्स सोध्छ, एउटा एमसिक्यू भएको है त, एउटा के सोध्छ सर्ट क्वेसनबाट 2 मार्क्स मात्रै आयो भने पनि तपाईँको धेरै हो, 2 मार्क्स यहाँबाट पनि आयो। ल 2 मार्क्स आयो भन्यौँ है। ल त्यसपछि एप्लाइड बायोलोजीमा यहाँबाट लङ क्वेसन सोध्छ एउटा है त, फिक्स हो लङ क्वेसन है त। लङ क्वेसनमा के सोध्छ भने चाहिँ यहाँबाट तपाईँहरूले डिजिजको बारेमा सोध्छ। म्याक्सिमम् टाइम डिजिजको बारेमा सोध्यो भने चाहिँ तपाईँहरू ट्युबरक्लोसिस र टाइफोइडको बारेमा हो। अब अघिल्लो पालि हामीलाई चाहिँ ट्युबरक्लोसिस सोधेको छ क्या है त, ट्युबरक्लोसिसको अघिल्लो पालि सोधेको छ भने चाहिँ अब यो पालि या एड्सबाट सोध्छ या तपाईँहरूले चाहिँ टाइफोइडबाट सोध्छ है। यी दुइटाबाट एउटा एक क्वेसन सोध्छ है त। जहाँसम्म मलाई लाग्छ तपाईँहरूले यी तिनवटा के पढ्नु होला, यी तिनवटा डिजिजको बारेमा चाहिँ तयारी गर्नु होला है, तयारी मात्रै गर्ने। त्यसपछि यहाँबाट तपाईँहरूले चाहिँ के सोध्छ भनेपछि तपाईँहरूलाई यहाँ सर्ट क्वेसन सोधिदियो, मानव लङ क्वेसन सोधिदिन, सर्ट क्वेसन सोधियो भनेपछि के सोध्छ भने तपाईँहरूले चाहिँ एमिनोसेन्थेसिसको बारेमा सोध्छ है, एमिनोसेन्थेसिस र अर्को के यो एमिनोसेन्थेसिसको डिजिज के अरे एडभान्टेज है त, एडभान्टेज डिसएडभान्टेज कसरी गर्ने एमिनोसेन्थेसिस भनेर सोध्छ, अथवा आइभिएफ पनि सोधिरहेको हुन्छ है। तपाईँहरूले चाहिँ आइभिएफ पनि सोधिरहेको हुन्छ, एकदम इम्पोर्टेन्ट हो। तपाईँले यति मात्र पढ्नुभयो भने होइन, तपाईँहरूले अथवा यो डिजिज मात्रै पढ्नुभयो भने डिजिजबाट सोध्नुहुन्छ, म्याक्सिमम् टाइम डिजिजबाटै सोधिरहेको हुन्छ। यो फिस फार्मिङ छोडिदिउँ, ल फिस फार्मिङ छोडिदिउँ। यति माथिको पढ्यो भने तपाईँहरूले चाहिँ 5 मार्क्स तपाईँहरूले चाहिँ मजाले कभर गर्न सक्नुहुन्छ है, 5 मार्क्स तपाईँले मजाले कभर गर्न सक्नुहुन्छ। ल आयो अब हाम्रो जुलोजीको सबैभन्दा इम्पोर्टेन्ट पोर्सन ह्युमन बायोलोजी है। ह्युमन बायोलोजी म के गर्छु भने तपाईँलाई चाहिँ एउटा कुरा भनिदिन्छु, म हरेक दिन है त 8 बजीदेखि चाहिँ 10 बजीसम्म चाहिँ लाइभ गरेर आउँछु है, 8 बजीदेखि 10 बजीसम्म लाइभ गरेर आउँछु। अहिले चाहिँ म यही बायोलोजी पढाइरहेको छु, जुन चाहिँ हामीले ह्युमन बायोलोजी सकिहाल्यौँ है, अलमोस्ट हामीले सकिसक्यौँ ह्युमन बायोलोजी है। यहाँबाट जति क्वेसन पनि यहाँबाट भनेको छु नि होइन, म तल होइन सबै क्वेसनहरू हामीले कभर गरिसकेका छौँ। तपाईँहरूले चाहिँ यही च्यानलको चाहिँ लाइभ पोर्सनमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। 2-2 घन्टाको भिडियोहरू होला, त्यो मजाले हेर्नु होला, एक दिनमा एक भिडियो हेऱ्यो भने तपाईँको चाहिँ इनफ हुन्छ क्या। अब अघिल्लो पालि पनि मैले यसरी नै प्रिडिक्ट गरेको थिएँ होइन, त्यो पालि पनि मैले के भनेको थिएँ भने यो मेल र फिमेलमध्ये एउटा क्वेसन फिक्स सोध्छ भनेको थिएँ। त्यो पनि मैले के भनेको थिएँ, यो फिमेलको बढी सोधेको छ, त्यही भएर फिमेलमा ध्यान दिनु होला भनेर भनेको थिएँ। र त्यो पालि त्यही क्वेसन सोधिएको थियो है, यो पालि यही क्वेसन सोधिएको थियो, फिमेल रिप्रोडक्टिभ क्वेसन सोधिएको थियो कि यो लङ क्वेसनमा। त्यही भएर अब म यो पालि के भन्छु भनेपछि अघिल्लो पालि यो सोध्यो त है, यो पालि के त मेलको सोध्छ, के त तपाईँहरूले चाहिँ यहाँबाट यो युरिन फर्मेसन सोध्छ, अथवा यो पनि नसोध्यो भने तपाईँहरूले चाहिँ नर्भ इम्पल्स सोध्छै सोध्छ कि। ल यति टपिकबाट तपाईँले यो पालि सोधेन भने अनि भन्नु होला कि। ल म यति कन्फिडेन्ट भएर भन्छु कि तपाईँहरूले के त मेलको सोध्छ, के त प्रोसेस अफ युरिन फर्मेसन सोध्छ, के त यो नर्भ इम्पल्स कन्डक्सन सोध्छ लङ क्वेसनमा है। अनि यो फिजियोलोजी अफ डाइजेसन पनि एकदम सोधिरहेको हुन्छ, यो पनि इम्पोर्टेन्ट नै हो। ल यदि तपाईँहरूलाई चाहिँ होइन यो इक्जाममा यो भित्रबाट सोधेन भने अनि भन्नु होला है, लङ क्वेसन यहाँबाट सोध्छ। र अब सर्ट क्वेसनमा सोध्छ, यहाँबाट एउटा सर्ट क्वेसनमा सोध्छ। अब सर्ट क्वेसनको लागि तपाईँहरूले चाहिँ यहाँ तलको पढ्नु होला है त। त्यहाँ तलमा के के छ भनेपछि तपाईँहरूले ह्युमन ब्रेन है त, ह्युमन ब्रेनको बारेमा पढ्नु होला, यो पनि मैले पनि पढाइसकेका छौँ। अनि पिट्युटरी ग्ल्यान्डको बारेमा पढ्नु होला, यो पनि पढाइसकेका छौँ। ओरिजिन कन्डक्सन अफ हार्टबिट पढ्नु होला, यो पनि पढाइसकेका छौँ है। अनि तपाईँहरूले चाहिँ यहाँबाट इम्पोर्टेन्ट यो यति टर्मबाट इम्पोर्टेन्ट भनेको के हो भनेपछि तपाईँहरूले चाहिँ यो पिट्युटरी ग्ल्यान्ड र यो ओरिजिन कन्डक्सन अफ हार्टबिट है, यो ब्रेनमा सोधेको छ तर त्यति सोधेको छैन, तर पिट्युटरी ग्ल्यान्ड र ओरिजिन कन्डक्सन अफ हार्टबिट एकदम धेरै सोधेको छ, एक सर्ट क्वेसन यहाँबाट फिक्स नै आउँछ।
ल सर्ट क्वेसन यहाँबाट फिक्स आएन भने तपाईँहरूले चाहिँ के त ह्युमन हार्टको इन्टरनल स्ट्रक्चर आउँछ, के त तपाईँहरूले चाहिँ आई र इयरको आउँछ। अघिल्लो पालि इयरको आएको थियो, हेर अघिल्लो पालि इयरको आएको थियो, अब यो पालि आईको सोध्न सक्छ, अथवा तपाईँहरूले एलिमेन्ट्री केनाल पनि सोध्न सक्छ। त्यही भएर ल सर्ट क्वेसन लागि तपाईँहरूले यति पढ्नु भने चाहिँ 4 मार्क्स यहाँबाट आउँछ, 8 मार्क्स माथि यताबाट आउँछ भनेपछि 8 4 12 हुन्छ। त्यही भएर हामीले 12 मार्क्स भनेनौँ, हामीले 10 मार्क्स भने पनि भनेनौँ, हामीले 8 मार्क्स आयो भनौँ। ल तपाईँहरूले नछोड्नु होला है क्वेसनहरू चाहिँ तपाईँले छोड्नु नहोला, तर जति भने त्यो क्वेसनहरू पढ्नु होला, तर आफ्नै ल्याङ्ग्वेजमा लेखेर पनि तपाईँ चाहिँ 8 मार्क्स चाहिँ यहाँबाट आउँछ, दुइटै सर्ट क्वेसन र लङ क्वेसनबाट मिलाएर है। ल अब तपाईँहरूले यति गऱ्यो भने चाहिँ तपाईँहरूले यो जुलोजी सकिन्छ। जुलोजीमा कति मार्क्स आयो भनेपछि ल 8 मार्क्स यो भयो है त, 8 मार्क्स यो भयो, 5 मार्क्स यो भयो, कति भयो 8 5 13 मार्क्स भयो है त, 13 मार्क्स भयो, 13मा 2 15 मार्क्स भयो, 15मा 3 कति भयो 18 मार्क्स भयो, 18मा 3 कति भयो 22 मार्क्स भयो। ल 22 18मा 2 कति 18मा 3 कति भयो 21 मार्क्स भयो, 21 अथवा 22 मार्क्स भयो तपाईँहरूको चाहिँ है त। त्यो 21 र 22 मार्क्स पनि हामीले मानेनौँ भने चाहिँ ल हामीले कति मान्यौँ हामीले, ल हाम्रो कति आयो 20 मार्क्स आयो भन्ने मानौँ है त। जुलोजीमा हाम्रो कति मार्क्स आयो 20 मार्क्स आयो भने पनि हाम्रो इनफ हो है त। यहाँ 20 यहाँबाट आयो, 5 यहाँबाट आयो, आउँछ नै कि तपाईँहरूलाई गाह्रो कुरा भने होइन, मैले सबै सिम्पल सिम्पल कुराहरू भने यो पढ भनेर है। यति मात्र पढ्यो भने तपाईँ चाहिँ 20 मार्क्स जुलोजीबाट आयो, 5 मार्क्स एमसीबाट आयो, 25 मार्क्स भइसक्यो। अब 2 मार्क्स तपाईँहरूले चाहिँ अब 2 मार्क्स लागि चाहिँ हाम्रो के छ पुरै बोटनी खाली नै छ। अब बोटनीबाट हामी पनि ल बोटनीबाट धेरै नभयो भने हामीले चाहिँ ल 10 मार्क्स ल्याउन सक्यौँ भने पनि है त, 10 मार्क्स ल्याउन सक्यौँ भने पनि 35 मार्क्स हुन्छ क्या यहाँ हेर। अब बोटनीमा जाउँ है त। ल बोटनीमा तपाईँहरूले चाहिँ के के पढ्नु होला भने चाहिँ यहाँ हेर, प्लान्ट एनाटोमी च्याप्टरबाट तपाईँहरूले 5 मार्क्स सोध्छ, एउटा एमसिक्यू र एउटा सर्ट क्वेसन। त्यहाँबाट तपाईँहरूले सबैभन्दा बढी म्याक्सिमम् टाइम सोध्यो भने चाहिँ यो मोनोकोट र डाइकोट रुटको बारेमा हो है त, फिगर सहित बनाउने हो, अथवा तपाईँहरूलाई फिगर दिएर तपाईँहरूले चाहिँ के गर्छ लेभलिङ गर भनेर चाहिँ दिन्छ होइन, लेभलिङ गर भनेर दिन्छ, अनि त्यो सबैको एउटा एउटा फङ्सन लेख भनेर दिन्छ है त, त्यसो दिन्छ। एकदम इम्पोर्टेन्ट मोस्ट अफ टाइम त्यही सोधेको छ, यो बारेमा त्यही सोध्न सक्छ। अनि तपाईँहरूले सेकेन्डरी ग्रोथबाट पनि सोधेको छ धेरैचोटि है त, धेरैचोटि सोधेको छ तपाईँहरूले धेरैचोटि जाइलम र फ्लोएमको डिफ्रेन्ट पनि सोधेको छ सर्ट क्वेसनमा है। यति पढ्यो भने तपाईँहरूले चाहिँ यहाँबाट पनि तपाईँहरूले सर्ट क्वेसन लागि तयारी हुन्छ, 4 मार्क्स तपाईँहरूले आउँछ। तर हामीले 4 मार्क्स भनेनौँ है त, तपाईँहरूले यति पढ्न अल्छी गर्नुभयो अथवा थोरै पढ्नुभयो भने तपाईँहरूले त्यो त्यहाँबाट 2 मार्क्स तपाईँहरूले चाहिँ गेन गर्न सक्नुहुन्छ थोरै लेखेर पनि है। 2 मार्क्स तपाईँले यो च्याप्टरबाट 5 आउट अफ 2 मार्क्स चाहिँ हामीले आयो मान्यौँ है। अब अर्को च्याप्टर छ हाम्रो प्लान्ट फिजियोलोजी। यहाँबाट तपाईँहरूले चाहिँ लङ क्वेसनमा सोध्छ, सर्ट क्वेसनमा सोध्छ है त, अरूमा सोध्छ है, अरूमा सोधिरहेको हुन्छ यो च्याप्टरबाट नर्मली है त। यहाँबाट तपाईँहरूले चाहिँ होइन यो मार्क्स योबाट तपाईँहरूले चाहिँ जनरली होइन तपाईँहरूले चाहिँ सबैभन्दा म्याक्सिमम् टाइम के देख्नुहुन्छ भने चाहिँ तपाईँहरूले म्याक्सिमम् टाइम यो क्रेब साइकल र ग्लाइकोलाइसिस एकदमै एउटा यहाँबाट एउटा तपाईँहरू चाहिँ फिक्सै हो चाहिँ 99% फिक्स हो, कि त ग्लाइकोलाइसिस सोध्छ कि त क्रेब साइकल सोध्छ है। दुइटा मजाले पढ्नु होला, रट्नु होला, चिट लगेर होस् अथवा जै गरेर होस्, तपाईँहरूलाई यो दुइटा क्वेसन चाहिँ नछोड्नु होला, आउँछ नै आउँछ इक्जाममा। ल अनि यहाँबाट दोस्रो कुरा के पढ्नु होला भने चाहिँ यो मेकानिकल लाइट रियाक्सन र डार्क रियाक्सन पनि सोधिरहेको हुन्छ है त। यो लाइट रियाक्सन र डार्क रियाक्सन सोधिरहेको हुन्छ, तर त्यति ध्यान नदिए पनि हुन्छ यसमा। तर के गर्नु होला तपाईँहरूले चाहिँ यो प्लान्ट हर्मोनको बारेमा पढ्नु होला, यिनीहरूको फङ्सन पढ्नु होला है त, यिनीहरूको फङ्सन पढ्नु होला। अनि यी तिनवटा डेफिनेसन पढ्नु होला, यिनी तिनवटा डेफिनेसनबाट पनि एउटा फिक्सै हो, त्यो पनि यी दुईवटा फिक्स, यी दुईवटा एउटा फिक्स हो, एउटा के हो फिक्सले आउँछ है। ल यहाँबाट नि हामीले चाहिँ एउटा लङ क्वेसनको 8 मार्क्स लागि गऱ्यौँ, अनि यहाँ एउटा सर्ट क्वेसनको लागि गऱ्यौँ 4 मार्क्स, 12 मार्क्स भयो, 13 मार्क्स लागि गऱ्यौँ भने पनि हाम्रो ल 13 मार्क्स आएन होइन। हामी चाहिँ किनभने मिडियम होइन मिडियम टाइपको स्टुडेन्ट हो, हाम्रो चाहिँ 13 मार्क्स आएन भनेपछि हाम्रो 5 मार्क्स चाहिँ आउँछ के, किन हामी मिडियम खालको स्टुडेन्ट हो नि त, त्यही भएर है। ल 5 मार्क्स यहाँबाट आयो भन्यौँ। ल अब जेनेटिक्स, यहाँबाट पनि तपाईँले लङ क्वेसन सोधेर आउँछ। लङ क्वेसन पनि म्याक्सिमम् टाइम तपाईँहरूको चाहिँ सेमी कन्जर्भेटिभ अफ डिएनए रेप्लिकेसनबाट सोध्छ क्या है। यो क्वेसन एकदम म्याक्सिमम् टाइम सोधेको, त्यही भएर मैले 99% इम्पोर्टेन्ट भनिरहेको छु है त, किनभने यो क्वेसन रिपिट पनि भइरहेको हुन्छ, त्यही भएर यो पढ्नु होला। अझ यो क्वेसन सोधेन भने चाहिँ तपाईँहरूलाई यो सोध्छ है, I colour of Drosophila sex, यो सेक्स लिङ्क इनहेरिटेन्सबाट है, यो टपिक हो। अनि यहाँबाट तपाईँहरूले कलर ब्लाइन्डनेस अफ म्यान र I colour of Drosophila, यी दुईवटा क्वेसन मध्ये एउटा क्वेसन फिक्स नै आउँछ। ल यति भनिदिएँ मैले है त। यहाँबाट तपाईँहरूले चाहिँ 8 मार्क्स है त, 8 + 4 12 13 14 मार्क्सबाट यहाँबाट सोधिरहेको हुन्छ। यदि हामी नर्मल स्टुडेन्ट हो नि त, नर्मल स्टुडेन्ट भएर चाहिँ हामीले चाहिँ ल 13 14 मार्क्स ठुलो कुरा, हामीलाई 13 14 मार्क्स हामीले सकेनौँ भने पनि हाम्रो 5 मार्क्स चाहिँ आउँछ है, आउँछ नै आउँछ तपाईँहरूले यति पढ्नुभयो भने है। ल अर्को छ एम्ब्रियोलोजी। एम्ब्रियोलोजी हामीले चाहिँ के गरिदियौँ, पुरै हामीले के गरिदियौँ, प्लान्ट एम्ब्रियोलोजी हामीले चाहिँ पुरै के गरिदियौँ, इग्नोर गरिदियौँ, छोडिदियौँ, स्किप गरिदियौँ। अनि बायोटेक्नोलोजी पनि हाम्रो इग्नोर गरिदियौँ, छोडिदियौँ। ल भएर अब यहाँबाट कति मार्क्स भयो, 5 मार्क्स भयो बोटनीबाट, यो 5, यो 10 है, 5 10, यो 12, ल 12 मार्क्स भयो है, 12 मार्क्स भयो। ल 12 मार्क्स भयो। ल हामीले चाहिँ 12 मार्क्स नभएर हामीले 12बाट के भन्यौँ, आज फेरि रिड्युस गरेर हामीले 10 मार्क्स मात्रै भन्यौँ। ल हाम्रो 10 मार्क्स मात्रै आयो भने पनि ल हेर अब यहाँ क्यालकुलेसन गरिदिएको थिएँ मैले अघि नै, एमसिक्यूबाट हाम्रो 5 मार्क्स आयो है त। यो प्रुभ कुरा हो, प्रुभ गरेर भनिरहेको छु है, एमसिक्यूमा कसरी 5 मार्क्स आयो भनेर। अनि जुलोजीबाट पनि हेरेर त तपाईँ 38मा तपाईँहरूले 20 मार्क्स भनेको ठुलो कुरा होइन है। 20 मार्क्स जसले पनि ल्याउँछ एकदम सजिलो हो। मैले आफैले पनि 38मा 38 ल्याएको थिएँ, किनभने मैले त्यहाँ सबै लेखेको थिएँ होइन, आफू कन्फिडेन्ट भएर मैले आफ्नै ल्याङ्ग्वेजमा लेखेको थिएँ कि, त्यही भएर मैले 38मा 38 नै आएको थियो होला है, आएको थियो होला। अनि त्यसपछि हाम्रो बोटनीमा चाहिँ हामीले अलिक गाह्रो हुन्छ, त्यही भएर 10 मार्क्स मात्रै भन्यो है त। 37मा सोध्छ, 37मा तपाईँहरूले चाहिँ 10 मार्क्स मात्रै भन्यो हामीले बोटनीबाट। ल अब सबै गरेर त 10 20 35 है त, 35 हुन्छ टोटल है त, 35 हुन्छ। अब पास हुनलाई हामीले कति चाहिन्छ, 27 मार्क्स चाहिरहेको हुन्छ हेर त, 27 मार्क्स मात्रै हो चाहिने, 35मा 27 आइरहेको, 27 आयो भने पास हुन्छ। ल हाम्रो 35 आयो, तर हामीले क्वेसन हामीले धेरै पढेर हामीले चाहिँ के भनेको थियौँ, 8 आउने ठाउँमा हामीले 5 आइरहेको थियो होइन, अनि हामीले 4 आउने ठाउँमा हामीले 2 मार्क्स लिइरहेको थियौँ नि होइन, त्यति घटाएर हाम्रो 35 मार्क्स आयो। तर तपाईँहरू आउनुपर्ने भनेको चाहिँ तपाईँहरू चाहिँ 45देखि होइन 40 मार्क्स तपाईँहरू चाहिँ आउँछ कि, 45देखि 50 मार्क्स पनि पुग्छ है। त्यही भएर तपाईँहरूले चाहिँ यति पढ्यो भने पनि एकदम तपाईँहरूले चाहिँ मजाले पास हुनुहुन्छ होइन, मजाले पास हुनुहुन्छ। अब तपाईँहरूलाई चाहिँ म एउटा अन्तिममा चाहिँ इम्पोर्टेन्ट टिप्सहरू दिन चाहन्छु है, कसरी लेख्ने भनेर। जस्तै मानव तपाईँहरूले अघि भनिसकेको थिएँ मैले, यो अघि भनेको कुरा लेखाएको थिएँ कि तपाईँहरू चाहिँ मानव इक्जाममा चाहिँ तपाईँहरूले origin and conduction of heartbeat आयो होला है। अब कसरी लेख्ने बायोलोजीमा है त, इक्जाममा जति लेखे पनि नम्बरै दिँदैनन् भनेर तपाईँहरूले यदि सोच्नुहुन्छ भने तपाईँहरूले लेख्ने स्टाइल गलत हो अथवा तपाईँहरूले लेख्ने त्यो तरिका नै गलत हो। हेर इक्जाममा तपाईँहरूले कसरी लेख्ने भनेपछि इक्जाममा तपाईँहरूले के गर्नु होला, त्यो origin and conduction of heartbeat आयो नि क्वेसन होइन, यो क्वेसन आयो मानौँ। अब तपाईँहरूले के गर्ने भनेपछि एउटा हार्टको चित्र बनाउने होइन, अब त्यसमा के के हुन्छ, ओरिजिन एन्ड कन्डक्सनमा कन्डक्सन हाम्रो एउटा एसए नोडले गर्छ होइन, एउटा एबी नोडले गर्छ होइन, त्यसपछि के गर्छ बन्डल अफ हिसले गर्छ, त्यसपछि पर्कुन्जे फाइबरहरूले गर्छ नि होइन। त्यो तपाईँ हार्टमा त्यो हार्टको चित्रमा चाहिँ त्यो देखाउने, त्यो पार्टहरू देखाउने कि है त, यहाँनिर यो छ, यहाँनिर यो छ भनेर लेबल पनि गरिदिने। अब त्यति गर्नुभयो भने तपाईँहरू चाहिँ 1देखि 1.5 मार्क्स तपाईँहरू चाहिँ आइसक्यो कि चित्रबाट तपाईँहरू चाहिँ 1.5 अथवा 2 मार्क्स पनि दिन्छ कि होइन। तपाईँले त्यहाँ 1.5 मार्क्स चाहिँ चित्रबाट आइसक्यो भनेपछि अब तपाईँहरूले चाहिँ अब यसको के गर्नु होला, तपाईँहरूले प्याराग्राफमा लेख्ने होइन है त, कसरी यो ऊ हुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ होइन कन्डक्सन हुन्छ तपाईँहरूले प्याराग्राफमा लेख्ने होइन, तपाईँहरूले चाहिँ पोइन्टहरूमा लेख्ने है। तपाईँहरूले चाहिँ लगभग ल होइन 8 मार्क्स सोधिरहेको भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ 6-7वटा तपाईँहरूले पोइन्ट लेख्नुभयो भने तपाईँको चाहिँ यहाँ 8मा तपाईँहरूले 7 मार्क्स आउँछ। ल यता तपाईँहरूले चाहिँ नर्मल स्टुडेन्ट हामी होइन, तर तपाईँहरूले चाहिँ 5 पोइन्ट मात्रै होइन मिलाएर लेख्नुभयो भने 5 पोइन्टमा तपाईँहरूले चाहिँ होइन तपाईँहरूले चाहिँ यहाँ 8 मार्क्समा तपाईँहरूले चाहिँ 5 मार्क्स अथवा 6 मार्क्स दिन्छ कि, 5 अथवा 6 मार्क्स दिन्छ। त्यही भएर तपाईँहरूले यसरी चाहिँ लेख्नु होला। अनि तपाईँहरूले चाहिँ फेरि के गल्ती नगर्नु होला भनेपछि है त, लेख्ने बेला कहिले पनि है त बायोलोजीको होइन लेख्ने बेला एउटा पेजमा एउटा क्वेसन मात्रै लेख्ने होला है त, सर्ट क्वेसन एउटा पेजमा एउटा क्वेसन लेख्नु होला। लङ क्वेसनको लागि के गर्नु होला चाहिँ एउटा एक पेज यतापट्टिको एउटा एक पेज भयो भने एक पेज यहाँ लेख्नु होला र अर्को पेजको परपट्टि एउटा दुईवटा पेजमा लङ क्वेसनहरू लेख्नु होला, एउटा पेजमा सर्ट क्वेसन लेख्नु होला है त। यसो लेख्यो भने तपाईँ चाहिँ कपीमा शुद्ध देखिन्छ र तपाईँको चाहिँ इक्जामिनरले टक्क चेक गर्न पनि सजिलो हुन्छ। उसले के गर्छ सबै राम्रोसँग चेक पनि गर्दैन कि, राम्रो कुरा छ भनेपछि होइन, राम्रो चिटिक्क पारेर लेखाएको छ भनेपछि उसले फटाफट चेक गर्छ, राम्रो लेखा होला, राम्रो स्टुडेन्ट हो भनेर चाहिँ उसले मार्क्स दिइदिन्छ कि होइन, त्यत्तिकै होइन, किनभने उसँग त हजारौँ कपी हुन्छ नि त चेक गर्नलाई, त्यसो गर्छ कि। त्यही भएर यो टिप्सहरू तपाईँहरूले फलो गर्नु होला है त, ट्रिकहरू हो यो भने चाहिँ है। ल अब आजको भिडियोमा चाहिँ हामी यति नै भन्नेछौँ, यति नै गर्नेछौँ है। मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति भनिसक्दाखेरि तपाईँहरूले चाहिँ एकदम कन्फिडेन्ट आयो, म अब पास हुन्छु होला भन्ने कन्फिडेन्ट आयो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। र एउटा रिक्वेस्ट के गर्छु भने चाहिँ तपाईँ जस्तै होइन, तपाईँहरू जस्तै कोही साथी छ होइन जसलाई चाहिँ फेल हुन्छ भनेर डर लागिरहेको छ भने यो भिडियो चाहिँ उसलाई सेयर गरिदिनु होला है त, यो भिडियो उसलाई सेयर गरिदिनु होला, किनभने ऊ बिचरा पनि पास होस् न होइन। त्यही भएर यति मात्र गरिदिनु होला। र भिडियो मन पर्यो, हेल्पफुल लाग्यो भने तपाईँहरूले के गर्नु होला, एउटा लाइक गरिदिनु होला, किनभने तपाईँहरू चाहिँ यो 1 सेकेन्डको कुरा हो नि त, लाइक गर्न, सब्सक्राइब गर्न। त्यही भएर तपाईँहरू त्यो ठुलो कुरा पनि होइन, त्यही भएर भिडियो लाइक गरिदिनु होला र एकजना साथीलाई चाहिँ जसरी पनि के गर्नु होला, सेयर गरिदिनु होला। अनि यो अब अर्को भिडियो चाहिँ कुन टपिकमा ल्याउने भन्ने चाहिँ विषय तपाईँहरूले चाहिँ त्यो कमेन्टमा भन्नु होला है त। अर्को भिडियो कुन टपिकमा ल्याउने भनेर चाहिँ जस्ट जुनै टपिक तपाईँहरूले चाहिँ भन्नुहुन्छ म त्यही टपिकमा भिडियो बनाउने छु होइन, किनभने यो च्यानल तपाईँहरूको हो कि, तपाईँहरूले जे कमेन्ट गर्नुहुन्छ म त्यहीमा भिडियो बनाउँछु कि है। कमेन्ट गर्नु होला होइन, कस्तो लाग्छ होइन, राम्रो अथवा नराम्रो जे लाग्यो त्यो पनि त्यो कमेन्ट गर्नु होला है त। अनि म राम्रो नराम्रो भयो कि म आफू सुधार्छु, राम्रो भयो भने चाहिँ होइन तपाईँहरूले चाहिँ मलाई पनि मोटिभेसन हुन्छ नि त, त्यही भएर कमेन्ट गर्न नभुल्नु होला है त। अनि तपाईँहरूलाई कुनै पनि हेल्प चाहियो अथवा कुनै कुरा सोध्न मन लाग्यो भने तपाईँहरूले चाहिँ डाइरेक्ट मलाई मेसेज पनि गर्न सक्नुहुन्छ है त। हाम्रो वाट्सएप लिङ्क पनि तपाईँहरूले चाहिँ म यो भिडियो कमेन्टमा पिन गरिदिनेछु र मलाई पर्सनली मेसेज गर्न चाहनुहुन्छ भने चाहिँ मेरो यो नम्बर हो है, यो नम्बरमा तपाईँहरूले के गर्नु होला, मेसेज गर्नु होला है त। ल यो नम्बरमा तपाईँहरूले चाहिँ के गर्नु होला, मेसेज गर्नु होला, तपाईँहरूले चाहिँ रिप्लाई दिन्छु है, म सबैले रिप्लाई दिइहाल्छु, तपाईँहरूले पनि रिप्लाई पाउनुहुन्छ है। ल आजको भिडियोमा यति नै है, हामी भेटौँला अर्को भिडियोमा। तर कमेन्ट गर्न नभुल्नु होला है, कमेन्ट गर्न नभुल्नु होला। त्यो भिडियोमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ कुन टपिकमा ल्याउँछौँ भन्ने तपाईँहरूले कमेन्ट गर्नु होला है त। त्यो भिडियोमा म ल्याउनेछु। र आजको लागि त यति नै, राम्रोसँग पढ्नु होला। भेटौँला हामी अर्को कुनै नयाँ भिडियोमा। त्यति नै लागि bye bye, best of luck.